ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
Asian student association र अनेरास्ववियुले नेपालमा आयोजना गरेको युथ क्याम्पको घोषणापत्र प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई प्रधानमन्त्री निवास बालुवाटारमा आज बुझाएका छन्। घोषणापत्र बुझाएपछि सञ्चारकर्मीसँग कुरा गर्दै अनेरास्ववियुका अध्यक्ष ठाकुर गैरेले एसिया प्यासिफिक क्षेत्रमा रहेको सामन्तवादलाई अन्त्य गरी न्याय, संस्कार र संस्कृतिपूर्ण क्षेत्र बनाउने बताउनुभयो। राज्यले शिक्षामा लगानी बढाउनु पर्ने, बेरोजगारको अन्त्य गर्नुपर्ने, रोजगारको ग्यारेन्टी गरिनुपर्ने जस्ता मागहरू घोषणापत्रमा रहेको पनि अध्यक्ष गैरेले जानकारी गराउनुभयो। एक देशका कामदार अर्को देशमा जाँदा अपमानित हुनुपर्ने अवस्था रहेको उल्लेख गर्दै अध्यक्ष गैरेले यसको अन्त्यका लागि आफूहरू प्रयासरत रहेको बताउनुभयो।
एसिया प्यासिफिक क्षेत्रका राजनैतिक समस्याहरू, सैनिकीकरणको अन्त्य, यस क्षेत्रमा रहेको सामन्तवाद, साम्राज्यवादको अन्त्य गर्दै एसिया प्यासिफिक रिजनको मुलुकहरूलाई समृद्ध बनाउने कुरा बनाउने र त्यसको सँगसँगै एसियाको क्षेत्रबाट हामीले विश्वलाई एउटा साँचो अर्थमा न्याय र समानताको संस्कृति, आमूल परिवर्तनको संस्कृति र जनताको बीचको एकतालाई समृद्ध बनाउँदै यो संसारको नेतृत्व हामीले एसियाबाट गर्न सक्छौँ भन्ने कुराको समेत यो घोषणापत्रमा उल्लेख गरिएको छ।
यस सम्मेलनका घोषणापत्रहरू एसिया प्यासिफिक क्षेत्रका सबै राष्ट्र प्रमुखहरूलाई बुझाउने पनि उहाँले जानकारी गराउनुभयो। Kishore Kumar Paudel, ANA.com.np।